हजुर, अब त्यसो भए टाइप 1 डायबिटिज भएका बालबालिकाहरूलाई चाहिँ पछि गएर फेरि त्यो टाइप 2 मा जान सक्छ कि सक्दैन, त्यो के हुन्छ? टाइप 1 मा नै सीमित रहन्छ?
हजुर, वास्तवमा टाइप 1 टाइप 2 भनेको हामीले बाहिरबाट सिम्टोमेटिकली मात्रै छुट्याउने हो, भित्र प्रोसेस एउटै हुन्छ। टाइप 1 को पनि इन्सुलिन बिग्रिन्छ नै होइन, पछि इन्सुलिन त चाहिन्छ नै।
हजुर
टाइप 2 मा पनि इन्सुलिन बिग्रिन्छ र पछि इन्सुलिन चाहिन्छ, प्रोसेस एउटै हो। तर के हुन्छ भन्दाखेरि टाइप 1 मा चाँडै देखिने भयो, चाँडै प्यान्क्रियाज बिग्रिने भयो र चाँडै उसलाई इन्सुलिनको आवश्यक पर्ने भयो भने टाइप 2 मा बिस्तारै बिस्तारै इन्सुलिन डिस्ट्रोय हुँदै जान्छ, इन्सुलिन काम नगर्ने भएर जान्छ र पछि गएर 15-20 वर्ष, कसैको 10 वर्ष होला, पछि इन्सुलिन चाहिने हुन्छ। त्यही कारणले गर्दाखेरि मैले अहिले पनि भने उमेरले नै टाइप 1 टाइप 2 छुट्याउनु गाह्रो हुन्छ र टाइप 1 भएको बच्चालाई टाइप 1 हो कि टाइप 2 छुट्याइराख्न आवश्यक पर्दैन, किनभने टाइप 1 मा इन्सुलिन चाहिन्छ र उसले जिन्दगीभर इन्सुलिन लिइ नै राख्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा इन्सुलिन बिना नै बाँच्न नसक्ने जुन डायबिटिज छ त्यसलाई हामी टाइप 1, विशेष गरेर कम उमेरकोलाई हामी टाइप 1 भन्छौँ।
हजुर, भनेपछि बच्चाहरूलाई चाहिँ इन्सुलिन नैबाट औषधि उपचार चाहिँ गर्नुपर्ने हुन्छ, जसले चाहिँ नि जसको चाहिँ आफ्नो शरीरभित्रको इन्सुलिनले काम नगरेपछि गर्दैन, यस्तो खालकोमा चाहिँ कामै गर्दैन उसले।
गर्नुपर्ने हुन्छ। हजुर, काम गर्दैन। हजुर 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 हजुर
त्यसो भएपछि जीवनभर नै इन्सुलिन
हजुर, जीवनभर नै उसले इन्सुलिनकै आवश्यक पर्छ, किन उसको आफ्नो इन्सुलिन छैन र अहिलेसम्मकोमा आजको मितिसम्ममा चाहिँ इन्सुलिन नै एउटा यस्तो उपचार हो जसले चाहिँ टाइप 1 डायबिटिजको जीवनलाई सुरक्षा गर्छ। अब आउँदो केही वर्षमा नयाँ टेक्नोलोजीहरू डेभलप भइरहेको छ, जस्तै प्यान्क्रियाज ट्रान्सप्लान्टेसन, मतलब भएको प्यान्क्रियाजलाई निकाल जसबाट इन्सुलिनको उत्पादन हुन्छ त्यो प्यान्क्रियाज भन्ने तत्त्वलाई निकालेर अर्कोको प्यान्क्रियाज हाल्न मिल्ने त्यो पनि अहिले रिसर्चमा छ, तर उपचारमा प्रविधि आएको छैन। त्यस्तै आइसलेट सेल ट्रान्सप्लान्ट भन्छ, भन्ने मतलब जुन बेटा सेल छ जुन चाहिँ इन्सुलिनको उत्पादन हुन्छ त्यही सेललाई नै ट्रान्सप्लान्ट पनि गर्न मिल्छ। त्यो सबै रिसर्च बेस मात्रै छ अहिले, मतलब यसको अनुसन्धानमा मात्रै छ।
भइरहेछ,
र अब आगामी केही 5-10 वर्षमा उपचारको प्रविधिबाट आयो भने त टाइप 1 डायबिटिजको लागि यो नयाँ जीवन नै इन्सुलिन नै लिनु नपर्ने पनि उनीहरूले हुनसक्छ, किन आफ्नै इन्सुलिन अब उसको उत्पादन भएपछि सुगरलाई कन्ट्रोल गर्न सजिलो हुन्छ।
गर्न सक्छ। डाक्टर साहब, अब डाक्टर साहबको प्र्याक्टिसमा होइन, जुन यो टाइप 1 डायबिटिज जुन 25 वर्षसम्मका युवाहरू बालबालिकाहरूलाई लाग्नेमा चाहिँ कस्तो छ नेपालको कन्टेस्टमा चाहिँ कतिको बढ्दो छ वा कस्तो छ यसको स्थिति?
हजुर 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 हजुर, नेपालको कन्टेक्समा र विश्वभरिको कन्टेक्समा त एउटै हो, किन भन्दाखेरि हाम्रो अलग अलगको क्लिनिकमा हेर्दाखेरि पनि तपाईँको 100 जनामा चाहिँ 3-4 जना टाइप 1 हुन्छन् भने बाँकी तपाईँको 90-95 जना चाहिँ टाइप 2 नै हुन्छन्। त विशेष गरेर बच्चाहरूमा हुने टाइप 1 डायबिटिज जुन छ त्यो अक्सर चाहिँ कसो हुन्छ भने चाहिँ थाहा नहुने पनि हुनसक्छ। जस्तै घरमा गाउँतिर बच्चाहरू छन्, उसले खाँदैनन्, वेट तौल लुज हुँदै गयो, कुनै रोग लाग्यो, कुनै उपचार गर्न सकेन र बच्चालाई के भयो थाहा हुँदैन, त्यही कारण तुरन्तै क्लिनिकमा ल्याइदिने बानी हुँदैन।
ल्याइदिएन।
र टाइप 1 डायबिटिज अक्सर इमर्जेन्सीमा बढी देखिन्छ, भने केही भयो र जस्तो हामी केटोएसिडोसिस भन्छौँ, जसबाट चाहिँ हाम्रो शरीरमा बढी सुगर भएर बच्चाको रगतमा बढी सुगर भएर त्यो पोइजनमा त्यो बिखमा परिणत हुन्छ र त्यो पिसाबबाट रगतबाट बग्छ र त्यसले धेरै शरीरमा अरू हानिहरू गर्छ। त्यही कारणले गर्दा बच्चा डिहाइड्रेट हुने, बच्चामा एकदम पानी नपुग्ने, बेहोस हुने, कोमामा जाने सम्भावना हुन्छ र तत्काल उसलाई इन्सुलिन दिएर उपचार गरेन भने बच्चाको मृत्यु हुनसक्छ।
हजुर हजुर,
यो अवस्थामा आइसक्दा मात्रै चाहिँ अभिभावकहरूले बच्चालाई हस्पिटलमा पुर्याउने हुन्छ, थाहा हुन्छ।
थाहा हुन्छ,
त दोस्रो प्रकारमा कसो हुन्छ भन्दाखेरि स्क्रिनिङ गर्ने, हाम्रो समाजमा स्क्रिनिङ गर्छ र ए डायबिटिज भनेको ठुलो मान्छेलाई हुँदो रहेछ भनेर कसैको घरमा कोही डायबिटिज छ भने त्यसको अरूले पनि यसो हेरौँ न मलाई पनि डायबिटिज छ कि छैन भनेर हेर्ने बानी हुन्छ।
हेरौँ न। हजुर
त्यही कारणले गर्दा स्क्रिनिङ भएको कारणले गर्दाखेरि चाहिँ दोस्रो प्रकारको डायबिटिजहरू बढी मात्रामा फेला पर्ने र चाँडै क्लिनिकमा आउने हुन्छन् भने पहिलो प्रकारमा चाहिँ चाँडै क्लिनिकमा आउन सम्भावना धेरै कम छ। त्यही कारणले गर्दाखेरि बच्चाहरूमा आफूलाई यदि डायबिटिज छ, आफू अभिभावकलाई छ भने चाहिँ बच्चाहरूमा पनि चाहिँ सुगर छ कि छैन भने जुनसुकै उमेरमा पनि यो चाहिँ टेस्ट गर्न चाहिँ म सल्लाह दिन्छु।
हजुर, त्यसो भए कस्तो खालको इमर्जेन्सी चाहिँ नि कन्डिसनहरू चाहिँ बालबालिकामा आउन सक्छ त? ए यो यस्तो भएमा चाहिँ है तुरुन्तै हामी डाक्टर कहाँ लैजानुपर्छ।
हजुर हजुर, पहिलो सुरु त लक्षणबाट थाहा पाइन्छ। मैले अहिले पनि भने पहिलो प्रकारकोमा तुरन्तै लक्षण देखा पर्छ। अब दोस्रो प्रकार जस्तो वर्षौँ वर्षौँ लाग्दैन, त केही महिना केही हप्ताभित्रै उसको लक्षण देखिन्छ। के के हुन्छ लक्षण? सबैभन्दा पहिला बच्चाले बढी पानी पिउने, चाहिँदा बढी पानी पिउने होइन, त्यसपछि आएर दिनरात पिसाब गरिराख्ने, अक्सर राति उठेर नक्चुरिया भन्छ, जुन हामीलाई राति उठेर 15-20 पटक पिसाब गर्न मन लाग्छ र कसै कसैले बेडमा पनि पिसाब गर्छ, पिसाब आयो भनेर भन्न पनि भ्याउँदैन होइन। अर्को कुरा बच्चा जति खाए पनि बच्चाको तौल घट्दै जाने, एकदमै घट्दै जाने हुन्छ, बच्चा सुक्दै जाने हुन्छ, एकदमै मोटो भएको बच्चा पनि दुब्ला, कुनै कुनै त अभिभावकहरू खुसी हुन्छन्, ओहो मेरो बच्चा त दुब्लाएछ, किन मोटो थियो पहिला, अब दुब्लाएछ, बल्ल चाहिँ राम्रो भएछ, तिमी ल खाना पनि नखाऊ, तिमी खाना पनि कम गर, एक्सर्साइज गर भनेपछि त्यो भानमा चाहिँ उनीहरूले खुसी हुन्छन् कि यो चाहिँ उसले नै गरेर वास्तवमा दुब्लाएको भनेर, वास्तवमा डायबिटिज भएको हुनसक्छ उसलाई।
हजुर, दुब्ला।
त्यसै गरेर कुनै पनि घाउ चोटपटक लाग्यो भने चाँडै निको हुँदैन, धेरै टाइम लाग्न सक्छ।
हजुर।
अनेकौँ एन्टिबायोटिक खायो, फेरि घाउ खाउन्जेलसम्म कम भएछ भयो, फेरि तपाईँको घाउ बल्झिन थाल्यो। त्यस्तै विशेष गरेर केटी मान्छेहरूमा, नानीहरूमा चाहिँ पिसाब गर्ने ठाउँमा एकदम बढी इन्फेक्सन देख्ने, पिसाब र चाहिँ सेतो पानी बग्ने, पिसाब पटक पटकमा इन्फेक्सन भइराख्ने र एन्टिबायोटिक खाउन्जेलले मात्रै ठिक हुने, त्यसपछि फेरि पिसाबमा चाहिँ कुनै न कुनै प्रकारको समस्या आउने, आँखा धमिलो हुँदै जाने अर्को समस्या। बच्चा पढिरहेको हुन्छ, त्यही बेन्चमा त्यही लाइनमा बसेर ब्ल्याकबोर्डमा आज देख्छ, 3-4 दिनपछि आउने बेलामा ब्ल्याकबोर्डमा उसले के पनि देख्दैन। त हुनसक्छ अकस्मात सुगर उसको बढेको हुनसक्छ। कुनै कुनै बच्चा त सुतिराख्ने मात्र हुनसक्छ, अल्छी लाग्ने, काम गर्न मन नलाग्ने, पढाइमा पनि उसले सोच्न सक्दैन र उसले जहिले पनि सुति मात्र राख्ने, किन कमजोरीको कारणले गर्दा उसको शरीरमा सुगर छैन, उसले काम गर्न सक्दैन, अरू बच्चासँग पनि ऊ खेल्न जान सक्दैन, घरमै बसिराखौँ जस्तो हुन्छ। र त्यो बेला पनि हामीले चाहिँ लक्षण यसो यो, तर यो सबै लक्षण एकैजनामा हुनु जरुरी छैन। कसैमा पिसाब लाग्ला, पानी प्यास नलाग्न सक्छ, अथवा कसै दुब्लाएर जाला तर उसलाई चाहिँ अरू समस्या नआउन सक्छ। तर कुनै पनि लक्षणहरूमा देखा परेमा चाहिँ सुगर जाँच गर्नु एकदम जरुरी छ। त पहिलो नम्बर त लक्षण हेर्नु पर्यो। दोस्रो नम्बर, यदि कुनै पनि यस्तो लक्षण छ भने तुरन्तै, किन सुगर टेस्ट गर्नु, सुगर जाँच गर्नु गाह्रो छैन, तपाईँको 5-10 मिनट रिपोर्ट आउँछ। कुनै पनि नजिकको स्वास्थ्य चौकीमा एकैछिन तपाईँको रगत दिएर पनि जाँच गरेर हेर्न सकिन्छ। यदि सुगरको मात्रा बढी देखिएमा डायबिटिज हो भनेर हामी भन्न सक्छौँ।
त्यसो भए डाक्टर साहब, हामी भ्रममा बस्नु भएन कि बालबालिकालाई पनि मधुमेह हुन सक्दैन भन्ने भ्रममा चाहिँ बस्नु भएन।
हजुर हजुर
यदि आफ्नो परिवारमा कसैलाई छ भने पनि बच्चाहरूलाई यी लक्षणहरू देखेमा तुरुन्त चाहिँ हामीले एकचोटि सुगर टेस्ट गराउनु नै पर्छ।
हजुर हजुर हजुर
बच्चाहरूमा सुगरको लेभल र हामी ठुलोमा एउटै किसिमको हुन्छ डाक्टर साहब, कस्तो हुन्छ?
हजुर हजुर, एउटै किसिमको हुन्छ। र सुगरको लेभल चाहिँ नर्मलमा यदि खाली पेटमा, खाली पेट भन्नाले हिजो खाना खाएर 8 घन्टासम्म बिना कुनै क्यालोरी, बिना कुनै ठोस चिज खाएर बिहान सबेरे आएर ल्याबमा जाँच गर्नुहुन्छ, त्यसलाई हामी फास्टिङ या भोको पेटमा रगत जाँच गर्ने भन्छौँ। त्यो बेला चाहिँ सुगरको लेभल चाहिँ 100 भन्दा मुनि हुनुपर्छ, 60 देखि 100सम्म नर्मल हो, होइन। अनि यदि 126 भन्दा माथि गयो भने त्यसलाई हामी डायबिटिजमा लिन्छौँ। त 126 पनि एकपटक मात्र होइन, यदि दुई पटकसम्म जाँच गरेर पनि उसको सुगर 126 भन्दा माथि छ भने त्यसलाई हामी डायबिटिज भयो भन्छौँ। तर जस्तै कुनै बच्चाको 120 आयो, त मैले भर्खर भने 100सम्म नर्मल, 126 भन्दा माथि डायबिटिज। अब 120लाई के भन्ने त? त 120 जुन 20को भ्यालु छ, 100 देखि 120को भ्यालु छ, त्यसलाई हामी प्रे डायबिटिज भन्छौँ। भनेको मतलब डायबिटिज हुनुभन्दा पहिलाको अवस्था जुन पछि डायबिटिज उसले निम्त्याउन हुनसक्छ।
हुन सक्छ।
त्यस्तै पिपी खाना पछिकोमा चाहिँ नर्मलमा 70 देखि 140 हुन्छ, तर डायबिटिज 200 नाग्नुपर्छ। दुई पटक रगत जाँच गरेर पनि उसको सुगर 200 नागेको छ। अथवा हामीले बच्चाहरूलाई 75 ग्राम चिनी पनि दिन्छौँ, खाना नखुवाइकन 75 ग्राम चिनी नापेर 300 ml पानीमा घोलेर त्यही क्लिनिकमा दिन्छौँ र 2 घन्टापछि रगत जाँच गर्छौँ। 2 घन्टापछिको रगत जाँचमा यदि उसको रगतमा 200 भन्दा माथि मिलिग्राम डेसिलिटर आउँछ भने त्यसको मतलब उसलाई डायबिटिज छ। तर नर्मल 140 भन्दा मुनि हो, अब तर 160 आयो, के गर्ने त भने 160मा हामीले उसलाई के भन्छौँ, अब डायबिटिज हुन लाग्यो, प्रे डायबिटिक हो, त उसले समय समयमा सुगर जाँच गर्नुपर्छ। यदि उसले राम्रोसित कन्ट्रोल गर्यो, खानामा उसले ध्यान दियो, एक्सर्साइज गर्यो भने र सुगर जाँच गरेर राख्यो भने उसले डायबिटिज पछि गएर नहुनु पनि सक्छ। तर धेरै जस्तोमा यस्तो गर्दा गर्दै पनि डायबिटिज पछि गएर उसलाई देख्न सक्छ। त्यही कारणले गर्दाखेरि लेभल चाहिँ हाम्रो खाली पेटमा 100 नाग्नु, 126 नाग्नु भएन र खाना खाइसकेर 200 नाग्नु भएन।
हजुर, बच्चाको कन्डिसनमा हजुर एउटै किसिमको हुनुपर्छ।
बच्चा कन्डिसन पनि उही नै हो, एउटै किसिमको हुनुपर्छ।
डाक्टर साहब, अब जुन बच्चाहरूमा जुन देख्ने यो टाइप 1 डायबिटिज, डाक्टर साहबले भन्नुभयो अब ट्रिटमेन्ट गर्यो, उपचार गर्यो अथवा औषधिहरू गर्यो भने चाहिँ यो पछि गएर चाहिँ निर्मूलै त हुँदैन होला, के हुन्छ?
टाइप 1 डायबिटिज अहिलेसम्म कसैले निर्मूल गर्न सकेको छैन। एउटा हनीमुन फेज भन्ने हुन्छ जसमा चाहिँ यो इन्सुलिन लिँदा लिँदै पनि बच्चाहरूको सुगर धेरै राम्रो भएर जान्छ र कम इन्सुलिन लिएर पनि उसको सुगर ठिक हुन्छ। कुनै कुनै बच्चाहरूको इन्सुलिन छुट्न पनि सक्छ। त्यसको मतलब डायबिटिज निको भएको होइन, त्यो एउटा हनीमुन फेज हो भनेको मतलब उसमा भएको जति पनि इन्सुलिन छ त्यो सबै निचोरेर बाहिर आयो र उसले सुगर कन्ट्रोल गरिदियो, जसको कारणले गर्दाखेरि बाहिरको इन्सुलिनको मात्रा कम हुँदै गयो। त्यही कारणले गर्दाखेरि हनीमुन फेज कुनै महिना या कति वर्षसम्म पनि हुनसक्छ, 3-6 महिनादेखि लिएर वर्ष पनि हुनसक्छ। त्यही कारणले गर्दा त्यो पिरियडमा उसले डाइट कन्ट्रोल गर्ने, एक्सर्साइज गर्ने मात्र गर्दाखेरि पनि उसको सुगरलाई कन्ट्रोलमा ल्याउन सकिन्छ। तर त्यसको मतलब उसको टाइप 1 डायबिटिज निको भएको होइन, पछि गएर त्यो जो फेज सकिन्छ त्यसपछि फेरि उसको सुगर एकैचोटि माथि जान्छ र त्यो बेला चाहिँ उसले इन्सुलिन लिनै पर्ने हुन्छ।
हजुर
यो अवधिमा कति हुन्छ कसको भन्ने कुरा कसैलाई थाहा हुँदैन। तर ओभरअल हेर्ने हो भने टाइप 1 डायबिटिज निको पार्न सकेको छैन, तर यसलाई कन्ट्रोल गर्न चाहिँ धेरै मात्रामा सकिन्छ।
हजुर, भनेपछि एकचोटि लागेपछि चाहिँ यो कन्ट्रोल गर्न पर्छ, तर यसलाई निर्मूलै पार्न चाहिँ सकिँदैन।
सकिँदैन। हजुर।
डाक्टर साहब, अब जस्तै अब डाइटको कुरा आयो, खानाहरू बच्चाहरूलाई पनि ठुलोको जस्तै नै डाइट कन्ट्रोल गर्नुपर्ने हो कि के छ यसमा चाहिँ?
अब यसमा चाहिँ के छ भन्दाखेरि बच्चाहरूको हुर्किने उमेर हुन्छ, उनीहरू पढाइमा बढी व्यस्त हुन्छन्, खेल्नुपर्ने हुन्छ। ठुलो मान्छे जस्तो चाहिँ तपाईँले उसलाई समातेर नै यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर गर्न सकिँदैन। अब सानो 5 वर्ष 6 वर्षको बच्चाहरूले कसरी तपाईँ कन्ट्रोल गर्ने? त उनीहरू के गर्ने भन्दाखेरि उनीहरूलाई साधारण शिक्षा चाहिँ दिनुपर्छ कि तिमीलाई कस्तो रोग लागेको हो र तिमीले चिनी यति मात्रामा मात्रै खानु पर्यो। त उनीहरूलाई स्ट्रिक्टली कन्ट्रोल गर्नु, जस्तै हामीले ठुलो मान्छे जस्तै स्ट्रिक्टली कन्ट्रोल गर्नु जरुरी छैन, किन उसको मेटाबोलिजम भइरहेको हुन्छ, उसको सुगर त छिनछिनमा पच्छ पनि, किन उसको बढ्ने उमेर भयो। तर उसलाई चाहिँ सुगर कन्ट्रोल गर्नु ठुलो मान्छेभन्दा बढी आवश्यक किन पर्छ भन्दाखेरि जति पनि सुगर छ उसको रगतमा छ, उसको शरीरलाई त्यो सुगर चाहियो, शरीरमा पठाउनु पर्यो, नभए उसको हुर्किँदैन, उसको ब्रेनको विकास, उसको शारीरिक विकास हुँदैन। त्यही कारणले गर्दाखेरि अझ इन्टेन्सिभली हामीले उसलाई चाहिँ इन्सुलिन, जस्तै ठुलो मान्छेमा हामी 2 पटक या 1 पटक इन्सुलिन दिन्छौँ भने बच्चाहरूमा दिनको 4 पटक या 5 पटक पनि इन्सुलिन दिएर सुगरलाई कन्ट्रोल गर्नुपर्ने हुनसक्छ। त्यो टाइप 2 डायबिटिजमा हामी विशेष गरेर पहिलोचोटि चाहिँ एउटा मात्र इन्सुलिन दिन्छौँ, जुन हामीले प्रोलङ एक्टिङ इन्सुलिन भन्छौँ, एनालग इन्सुलिन, र भएन भने 2 पटक, कसै कसैमा 3 पटक पनि हुन्छ भने बच्चाहरूमा त्यसरी कन्ट्रोल गर्न गाह्रो हुन्छ, किनभने उनीहरूको छिनछिनमै खाने, छिनछिनमै खेल्ने, छिनछिनमै स्कुल जानुपर्ने, छिनछिनमै उनीहरूको घरमा बसेर कुद्नुपर्ने। त्यही कारणले गर्दाखेरि एकदमै फ्लक्चुएट सुगर भएको कारणले गर्दाखेरि र खाना पनि फ्लक्चुएट भएको कारणले गर्दाखेरि पनि त्यही अनुसारले इन्सुलिनको मात्रा हामीले तलमाथि गरेर हरेक पल्ट खानाको अगाडि चाहिँ उसलाई इन्सुलिन दिनुपर्ने हुनसक्छ। त कुनै कुनै बच्चाले 3 पटक, कसैले 4 पटक लिएर सकेसम्म उसको सुगरलाई हामी मेन्टेन गर्ने कोसिस गर्छौँ।
डाक्टर साहब, अब जस्तै अब धेरै जनमानसमा एउटा कुरा छ कि चिनी धेरै खायो, गुलियो पदार्थ धेरै खायो भने चाहिँ सुगर रोग लाग्छ, यो चाहिँ के सत्य हो त?
हजुर हजुर, मैले अहिले पनि कुरा भने यो एउटा बन्दुकमा गोली हालेको कुरा भयो भने मतलब चिनी मात्रै खाँदैमा डायबिटिज हुनुपर्ने जरुरी छैन। यदि तपाईँको घरमा बुवालाई, आमालाई, कसैलाई पनि डायबिटिज छ भने त्यसको मतलब तपाईँको जिनमा डायबिटिज गइसकेको छ, त भने मतलब तपाईँको बन्दुकभित्र गोली छ। अब यदि तपाईँले त्यसलाई ट्रिगर गर्नु पर्यो भने, ट्रिगर गर्नु भनेको त त्यसलाई पड्काउनु हो, पड्काउनु भनेको तपाईँ चिनी खानुहोस्, बोसो खानुहोस्, एक्सर्साइज नगर्नुहोस्, स्ट्रेस बढी लिनुहोस्, होइन, गाडीमा मात्रै मोटरसाइकल मात्रै घुम्नुहोस्, तपाईँलाई डायबिटिज हुनसक्छ। त्यही कारणले गर्दाखेरि डायबिटिज नै हुनुको लागि चिनी नै खाएर डायबिटिज हुने होइन। यदि तपाईँले एक्सेस मात्रामा खानुभयो र त्यो ट्रिगर पोइन्ट तपाईँले चाहिँ ट्रिगर गर्नुभयो भने हो डायबिटिज हुन सक्ने सम्भावना छ।
भयो नि।
त त्यसै कारणले गर्दाखेरि आजकलको हाम्रो जनमानसमा डायबिटिज बढ्नुको एउटा कारण पनि यो लाइफस्टाइल हो। जति विश्व विकास हुँदै गयो, जति कम्प्युटराइज हुँदै गयो होइन, त्यति मान्छे अल्छी हुँदै गयो। त्यही कारणले एउटा अल्छीपनले पनि डायबिटिजलाई निम्ति आएको धेरै।
डाक्टर साहब, जस्तै अब मधुमेह होइन, बच्चाहरूमा देखा पर्ने यो मधुमेहले चाहिँ बच्चाहरूमा अरू सानै उमेरमा देखा पर्ने अरू शारीरिक समस्याहरू चाहिँ के के हुन सक्छ, के के निम्ताउन सक्छ?
हजुर, यदि सुगरलाई ठिक ठाउँमा राख्न सकेन, रगतमा सुगरलाई कन्ट्रोल गर्न सकेन भने यसले चाहिँ समस्याहरू त वयसमा जस्तै आउँछ, जस्तै आँखाको समस्या आउँछ, किनभने आँखामा सुगर छैन, आँखामा सुगर पुगेन भने आँखाले काम गर्दैन। मुख्य कारणले मुटुमा समस्या आउन सक्छ, किडनीले काम गर्न छोड्न सक्छ, नसाको समस्या आउन सक्छ र अब साइकोलोजिकल डिप्रेसन, जस्तै भनौँ न तपाईँको घरमा कसैले पनि इन्सुलिन लगाएको छैन, सबैले खाना पाउँछ, तर बिचरा एकजना बच्चा तपाईँको 4 पटक इन्सुलिन लगाएर पनि खाना हरेकचोटिमा उसले सुई घोच्नुपर्ने, त बच्चाको साइकोलोजीमा यसले इफेक्ट पार्छ। त्यही कारणले गर्दा यसमा फ्यामिली सपोर्ट धेरै जरुरत पर्छ, साइकोलोजिस्टसँग पनि कुरा गर्नुपर्ने हुनसक्छ। त्यही कारणले गर्दाखेरि बच्चाको जुन डायबिटिज अरूभन्दा ठुलो मान्छेभन्दा अलिकति भिन्नै खालको चाहिँ यसमा चाहिँ हामीले विचार विशेष पुऱ्याउनुपर्छ। त समस्यामा त्यही हाम्रो किडनीमा समस्या, त्यही कारणले गर्दाखेरि वर्षमा एकपटक या 6 महिनामा एकपटक किडनी जाँच गर्न आवश्यक छ। त्यही कारणले गर्दा आँखाको जाँच हरेक वर्ष बच्चामा गर्नु पनि आवश्यक छ। त्यसै गरेर नसाको जाँच वर्षमा एकचोटि गर्नु आवश्यक छ। सुगर त चाहिँ हरेक दिन बच्चाले चाहिँ सुगर जाँच गर्नु जरुरी छ। त हरेक दिनभन्दा ल्याबमा गएर जाँच गर्ने होइन, उसको लागि ग्लुकोमिटर पाउँछ जुन हामी औँलाबाट रगत निकालेर हेर्न सक्छौँ। त कुनै कुनै बच्चाको सुगर धेरै फ्लक्चुएट भएको छ, धेरै तलमाथि भएको छ भने दिनको 6 पटक 7 पटक पनि सुगर नापेर हामी हेर्न सक्छौँ। यदि ठिक छ, राम्रो छ भने उसले खाना खानु अगाडि चाहिँ सुगर हेरेर उसको आफैले पनि डोजहरू मिलाउनु चाहिँ सक्ने उसले चाहिँ ट्रेनिङ दिन सक्छौँ। त विशेष गरेर सानो बच्चाहरूमा चाहिँ अभिभावकहरूले विशेष गरेर ध्यान पुर्याउनुपर्छ। जब बच्चा ठुलो हुन्छन्, अलिक बुझ्ने खालको हुन्छन्, त्यसपछि उसले आफैले पनि सुगरलाई मेन्टेन गर्नको लागि इन्सुलिनको डोज उसले तलमाथि गर्न सक्छ।
डाक्टर साहब, जाँदा जाँदै अब हाम्रो दर्शकवृन्दहरूलाई अन्तिम के मेसेज छ भने भनिदिनुहुन्छ?
हजुर, यदि अभिभावकहरूमा कसैको पहिला डायबिटिज बच्चाहरूमा छ भने आत्तिनुपर्ने कुरा केही पनि छैन। डायबिटिज बच्चाहरूलाई हुन सक्ने सम्भावना धेरै छ। त त्यसको यदि भएमा क्लिनिकमा आएर तपाईँ जचाउन सक्नुहुन्छ। विशेष गरेर हाम्रो क्लिनिक कुपुन्डोलमा छ र कुपुन्डोलमा भएको क्लिनिक चाहिँ हामी बच्चाहरूको लागि 18 वर्षभन्दा मुनिको बच्चाहरूको लागि चाहिँ हामी इन्सुलिन चाहिँ निःशुल्क वितरण गर्छौँ र बच्चाहरूमा हुने जाँच जुन रगतको जाँच छ सुगरको चाहिँ हामी निःशुल्क गर्छौँ। त्यही कारणले गर्दाखेरि आएर क्लिनिकमा चाहिँ बच्चाहरूलाई निःशुल्क जाँच गराउन सक्नुहुन्छ।
हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब, कार्यक्रममा समय दिनुभयो।
हस् हस् हस्, मेरो पनि धन्यवाद।
हजुर, आजको कार्यक्रममा हामीले चर्चा गर्यौँ प्रकार 1, विशेष गरेर बालबालिकामा हुन सक्ने मधुमेहका बारेमा चर्चा गर्यौँ। अवश्य पनि आजको कार्यक्रम यहाँहरूलाई जानकारीमूलक लाग्यो होला भनी हामीले आशा गरेका छौँ। सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु। हजुर, स्वस्थ रहनुहोस्। नमस्ते।
मेरो डाक्टरका प्रायोजक फोर्स सिमेन्ट।